नमस्कार सम्पूर्णलाई। नेता जसरी नै लेख्नु छ भविष्य आफ्नो आफ्नो आफैले, अरू कोही आई बनाउँदैन यो देश। सो त्यसैले भविष्य लेख्नको लागि र मतको लागि प्रयोग गर्नको लागि म आएको छु र हजुरहरूलाई पनि सहज गरिदिउँ। चुनाव आइरहेको छ, यस्तो मतपेटिकामा चुनाव भोट हाल्नको लागि भनेर हो। यहाँ स्थानीय क्षेत्रमा र यो स्थानीय लोकल लेभलमा माओवादी र एमालेको चाहिँ एकदम के हो छ, अहिले कम्युनिस्ट पार्टीको एकदम राम्रो कम्युनिटीहरू भएले गर्दाखेरि चाहिँ हजुरहरूको समस्या आइरहनु भएको छ, सिकाइरहनु भएको छ। तर अहिले भनेको चाहिँ तपाईँको भोट परिवर्तन गर्ने बेला पनि हो। अर्को भनेको हाम्रो रासोपाबाट चाहिँ भरत प्रसाद पराजुली हुनुहुन्छ। उहाँ कस्तो नेता हो भन्ने कुरा हजुरहरूले मोबाइलहरूमा देखिरहनु पनि भएको होला। उहाँ एकदम सफल व्यवसायी, हाइड्रो सेक्टरमा योगदान पुऱ्याएको व्यक्ति, उहाँ पूर्व सांसद, कम्युनिस्ट पार्टीको एकदम युवा नेता। अनि अर्को चाहिँ एमालेबाट चाहिँ सरेश नेपाल, हजुरहरूले छुटाउन सक्नु भइहाल्छ। उहाँहरूको चाहिँ भरत प्रसाद पराजुली चाहिँ सक्षम भएपछि देश विकासको लागि अहिलेको आवश्यकता भन्दछु म अहिलेको। अनि त्यसपछि समानुपातिकमा चाहिँ किन समानुपातिक भन्दाखेरि रासोपाको यो क्षेत्रबाट चाहिँ समानुपातिक चाहिँ लिडिङ मत नै पठाउँ भन्छु म, किनकि उहाँ समानुपातिकमा स्ट्रङ क्यान्डिडेट रासोपाले एक नम्बरमा नै खस आर्यमा हाम्रो रवि लामिछानेको र रासोपा पार्टीको एकदम सक्षम नेतालाई नै समानुपातिकको एक नम्बर लिस्टमा पठाएको छ। सो अनि त्यसपछि रवि, बालेन र देश बनाउनुपर्छ। जेएनजी आन्दोलनलाई संस्थागत गर्ने एक पार्टी भनेको रासोपा पार्टी नै हो। सो त्यसैले गर्दाखेरि हजुरहरूको विचारलाई सहज पार्दिनँ र मैले यो अन्तिम घडीमा चुनावको लागि डिसिजन सहज गर्नको लागि र भ्रष्टाचार विरुद्ध र जेएनजी आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत गर्नको लागि घन्टीमा हजुरले हाल्न सक्नुहुन्छ। यथास्थितिवादी र यथास्थितिमै छोड्ने हो भने सूर्य, र विगतको कामहरूलाई हेरेर होइन विकास भएकै छ भन्ने हो भने तारा। यो क्षेत्रमा छुट्याउनलाई एकदम सजिलो छ। अरू पनि छन् चाहिँ यहाँनिर धेरैजना हुनुहुन्छ, हलो रुखहरू पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ मत त त्यसमै हाल्नुहोला। अहिलेको एकदम समसामयिक र जल्दो बल्दो विषय भनेको घन्टी रहेको छ, सजिलो बजाउनलाई र देश परिवर्तनको लागि पनि घन्टी बजाउनुपर्छ भन्नेमा चाहिँ म सहमत छु अहिलेको क्षणमा। हजुरहरूको निर्णय के लिनुहुन्छ, हजुरहरूको विचार। मैले यहाँ चाहिँ अहिलेको माहौल हेरेर र यहाँको माहौल चाहिँ तारा सूर्यहरूको चाहिँ ग्रास लेभलमा उनीहरू लागिरहेछन्, तर जनताको हातमा छ अधिकार। हजुरको अधिकार कहाँ हाल्ने भन्ने कुरा चाहिँ हजुरहरूको हातमा हुन्छ। सो त्यसैले गर्दाखेरि हजुरहरू विचार गर्नुहोस् र निर्णय लिनुहोस्। मेरो निर्णय चाहिँ 2 दिनमा बसेर लिएको निर्णय चाहिँ म चाहिँ घन्टी छाप नै भएको छु। हजुरहरूलाई ओपनली नै, यो चुपचाप घन्टी छाप हुनुपर्ने हो, मैले ओपनली नै र हजुरहरूले पनि चेन्ज खोजिरहनु भएको छ र अहिलेको यो आन्दोलनलाई परिवर्तन चाहिरहनु भएको छ भने चाहिँ दुवै ठाउँ घन्टी छाप। Thank you.